के हो र?
खुसियाली मनाउँदै हुनुहुन्छ। ए यसरी यहाँनिर देखिरहनु भएको छ आजको यहाँनिर स्वस्तिका चोकमा पानी झार्ने कार्यक्रम छ। यहाँनिर कति पाइप बिछ्याउने र पुर्ने कार्य भएकोले यहाँनिर काम धमाधम भइरहेछ। लगभग आज बेलुका सम्ममा चाहिँ यहाँनिर पानी झारिसक्ने।
भाइ उफ्रिनु पर्छ क्या हो? होइन, मुनि त खाएन।
यसरी यहाँनिर देख्न सक्नुहुनेछ धरानीवासीहरू आज स्वस्तिका चोकमा पानी बेलुकासम्ममा झार्नको लागि यहाँनिर यसरी आउनु भएको छ। तपाईँहरूले देखिसक्नु भएको छ यहाँनिर आज एकदमै राम्रो जनसहभागिता छ।
यो भरिको पानी त एकछिनै आउँछ, त्यो भरिन्छ यो सबै।
दर्शकवृन्द, यहाँनिर देखिसक्नु भएको छ अहिले चाहिँ यो पाइप जोडेर स्वस्तिका चोकमा आइसकेको छ। अहिले चाहिँ यहाँनिर पानी झार्ने तयारी भइरहेको छ। यहाँनिर देख्न सक्नुहुनेछ यो ठाउँमा ठ्याक्कै पानी।
पानी खोलिसक्यो, पानी छोड्यो, पानी छोड्यो,
माथिबाट पानी छोड्यो।
2:30 बजे ल। आउँदैन अहिले।
छैन छैन, उता।
यहाँनिर देखिसक्नु भएको छ अहिले चाहिँ यहाँनिर पानी आउने भएकोले चाहिँ अर्को एकदमै भिडभाड छ। यहाँनिर जनसहभागिता एकदमै राम्रो छ पानी हेर्नलाई। प्लस आज चाहिँ यहाँनिर पानी झारेर पानीमा नुहाउने कार्यक्रम बनाउनु भएको छ हाम्रो धरानका मेयर हर्क साम्पाङले।
मैले खाइसकेँ।
राखेको छ एकजना दिदीले, उहाँलाई चाहिँ उहाँबाट ल्याएको। यहाँ चाहिँ मैले स्पोन्सर गरिदिएको सबै साथीभाइ।
किलो हो?
हजुर,
कतिमा किलो हो?
500-600 मात्रै हो। होइन। श्रमदान गरौँ अनि भिटामिन। यो चाहिँ अति अर्ग्यानिक हो है, होइन? खै खै।
आउँदैछ आउँदैछ, नजिकै आइपुग्यो।
दर्शकवृन्द, अहिले चाहिँ यहाँनिर देखिसक्नु भएको छ एकदमै स्टार्टिङको पानी चाहिँ लेदो सहितको आएको छ, देखिसक्नुभयो यहाँनिर।
जुत्ता लाउने चाहिँ होसियार, आफू त ढुक्क छ, माथि नै गएर खिचिन्छ, आफू त माथि नै गएर खिचिन्छ, बालै छैन।
फाइनली आज चाहिँ यसरी धरानमा पानी ल्याउनु सफल भइया छ। धरानेहरूको दैनिकी श्रमले लगभग 2 महिना दुःख कष्ट गरेर फाइनल धरानको स्वस्तिका चोकमा आइसकेको छ। यसरी
ल पानी आयो, पानी आयो। धरानको स्वस्तिका चोकसम्मको डाइरेक्ट खोलाको पानी हामी यहाँ देख्न पाइरहेछौँ। सबैजना हर्षोल्लासको
मिस गरियो कि, तर त्यो बिचको भाग फाइनल होइन नि त, सेमी फाइनल भएको हुनाले हामीले छोड्यो है। अनि चाहिँ कि अब यो चाहिँ जसरी पनि गर्नुपर्छ भनेर मुहानबाटै पुगेर आइयो। तर त यो एउटा ह्याप्पिनेस हेर्छु नि, यत्रो मान्छे होइन जम्मा हुनु भएको छ, सबैको मुहारमा चाहिँ ह्याप्पिनेस छ क्या। भनेको मतलब हामीलाई यति एउटा खोलाको पानी होइन।
आज फेरि हामी यहाँ खुसी मनाइरहेका छौँ। यसरी अब मेयर साहबले आज पनि बोकेर नमास्नु छ जनताहरूले। ल हाम्रो मेयर साहब एकदम सक्सेस गराएर आइराख्नु भएको छ।
पानी आएर सबै नाच्न थाल्छ पानीमा। के अरे उहाँ
तपाईँहरूको त्यो कार्यक्रम गरिहाल्नुहोस्, फेरि उहाँले कार्यक्रम अर्कोमा व्यस्त हुनुहुन्छ।
के छ के छ के छ नि?
यसरी धरानका मेयर।
र यसपछि भोलि नै म तपाईँलाई जानकारी दिन चाहन्छु, भोलि नै शिवजटाको पनि तेस्रो आयोजना सुरु हुन लागेको छ। भोलि नै मेयर साहबसँग हामी गएर उद्घाटन गर्नेछौँ र यो दुईवटा अभियान सक्सेस भएपछि अब यो थर्ड अभियान पनि हामी सबैजना मिलेर यसरी धरानको जनता मिलेर यसरी हरेक अभियान सक्सेस हुनेछ। 3-4 वर्ष 5 वर्षसम्म नहुने हामीले 2-3 महिनामा गरेका छौँ र हरेक अभियान यसरी सक्सेस हुनेछ। र सबैजना आर्थिक सहयोग गर्नुभयो, जन सहयोग गर्नुभयो र देश विदेशमा नैतिक समर्थन गर्नुभयो, सबैलाई धन्यवाद। सबैलाई
दर्शकवृन्द, यहाँनिर देखिसक्नु भएको छ, अहिले चाहिँ धरानको स्वस्तिका चोकमा पानी यसरी ल्याउन सफल भइसक्नु भएको छ हाम्रो धरानका मेयर हर्क साम्पाङ राई।
दाजुले
मैले आएको है।
अघि नाचेन क्या।
सदस्यज्यूहरू आएर श्रम गर्नु नभए पनि आएर तपाईँहरूले यो तपाईँकै जनता हो, तपाईँकै जनता भएको हुनाले तपाईँकै जनताको साथ तपाईँहरूले यो ह्याप्पिनेस तपाईँले पनि बाँड्नुहोस्, लिनुहोस् होइन। यही भन्न चाहन्छु म हाम्रो जनप्रतिनिधिहरूलाई। र अघि नै भनिसकेँ, हामीलाई ठुल्ठुलो खुसीहरू हामीलाई चाहिएको छैन अहिले। हामी स्मार्ट सिटी होइन, ठुल्ठुलो मेट्रो होइन, पानी जहाज हरेकको हामीलाई भन्दा पनि यस्तो खुसीले हेर्नुहोस् त, एउटा 10 इन्चे पाइपमा आधा पानी आउँदा पनि जनता खुसी छन् क्या।
साथीहरू ढुङ्गा किन बोके बल्ल थाहा पायो होइन।
त्यो एउटा ढुङ्गा बोक्यो भनेर धेरै आलोचना गरे, ढुङ्गा बोकायो भनेर धेरै आलोचना गराए। उहाँले वास्तवमा गर्नु खोजेको चाहिँ यो, त्यसको परिणाम ढुङ्गा बोकेको परिणाम हो यो होइन। यदि बम बोकाइएको थियो, बन्दुक बोकाइएको थियो होइन, भाषण मात्रै सुनाइएको थियो भने यो पानी यो आज स्वस्तिक चोकमा सायद आउँदैन थियो क्या। तर योभन्दाको अझै प्र्याक्टिसहरू चाहिँ खुलामा लगेर लाखौँ हजारौँ जनतालाई लगेर खालि ताली पिट्न मात्रै लगाइयो होइन, ताली पिट्न मात्रै लगाइयो, भाषण सुन्न मात्रै लगाइयो।
ढुङ्गा हान्नु सिकाइयो।
तर सिम्पली त्यही भिडलाई यता लिएर हामीले ढुङ्गा बोकायौँ, माटो बोकायौँ होइन, त्यसकै उपलब्धि हो यो होइन। र मलाई लाग्छ यहाँ जति पनि अहिले उपस्थित हुनुहुन्छ ती सबै उपस्थित जनताहरूले ढुङ्गा बोक्नु भएको छ, माटो बोक्नु भएको थियो होइन, बिरुवा रोप्नु भएको थियो, त्यसकै उपलब्धि हो यो। त्यो र ओभरअल के भन्न चाहन्छु भने यो खुसीको क्षण ल्याउने एउटा सानो परिकल्पनाकार चाहिँ धरानका भर्खरै निर्वाचित भएको मेयर हर्क साम्पाङलाई नै जान्छ र उहाँको टिम लगायत उहाँलाई हरेक तरिकाले साथ सहयोग होइन, सपोर्ट गर्ने आर्थिक, भौतिक होइन, नैतिक, सामाजिक रूपमा सहयोग गरेको कारणले गर्दा यो नतिजा आएको हो। त्यो हुनाले राम्रो काम गर्नेलाई यो पार्टी त्यो पार्टी भन्ने भन्दा पनि यो व्यक्ति त्यो व्यक्ति भन्दा पनि राम्रो काम गर्ने एउटा जनप्रतिनिधिहरूलाई चाहिँ साथ सहयोग गरौँ। पार्टी सिद्धान्त भन्ने आफ्नो ठाउँमा छ होइन, आफ्नो ठाउँमा राख्नु पनि पर्छ, तर सिद्धान्त भन्ने कुरो त बोक्ने चिज हो नि त, लिने चिज हो, त्यो धारण गर्ने चिज हो। त्यो भन्नाले काम भन्ने त गर्ने हो। त्यो भएर काम गर्ने प्रतिनिधिहरूलाई चाहिँ जुनसुकै पार्टी होस्, जस्तोसुकै पार्टी होस्, राम्रो भिजन लिएर गर्ने जनप्रतिनिधिलाई चाहिँ सपोर्ट गर्नुपर्छ र साथ सहयोग गर्नुपर्छ भन्न चाहन्छु। र यो।
भयौँ हामी। अब धरानेको भावना यसरी बगेको छ नेपाल अधिराज्यभरिका होइन, सम्पूर्ण नेपालीहरूले जसरी अब सहयोग गरे होइन, अब विकासलाई हामी आफैले अगाडि बढाउनुपर्छ भनेर जसरी उहाँहरूले एउटा अभियान भयो, यो त पानी मात्रै होइन, नेपालीहरूको एउटा यो त अभियान हो भने एउटा भावना हो होइन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि भावना बगेको अब हामी अत्यन्तै खुसी छौँ, हर्षित छौँ, किनभने अब विकास हामी आफैले गर्नुपर्छ भन्ने एउटा ज्वलन्त उदाहरण पनि हो यो, त्यो भन्न चाहन्छु होइन।
हजुर हजुर हजुर
र अब हामी जनताले नै विकास गर्ने रहेछौँ भन्ने एउटा प्रमाण पनि हो यो चाहिँ।
हजुर हजुर। यहाँ योजना फेरि थालिँदैछ।
नयाँ भोलि नै हामीहरू 12 बजे, भोलि 12 बजे हामी जान्छौँ यहाँबाट युवाहरू 40-50 जना जस्तो युवाहरूको टोली जान्छौँ।
हजुर हजुर हजुर।
त्यहाँबाट भोलिदेखि नै हामी चाहिँ तपाईँको लगभग आधिकारिक सुरु गर्छौँ।
कतिौँ प्रोजेक्ट हुन्छ यो खानेपानीको?
तेस्रो प्रोजेक्ट हुन्छ त्यो, यो दोस्रो सम्पन्न भयो,
तेस्रो प्रोजेक्ट, दोस्रो लगभग सक्सेस भइसक्यो हजुर।
सक्यो, भइसक्यो, अब तेस्रो।
अब त्यो
राम तामाङज्यू, राम तामाङज्यू।
यस्तो राम्रो कार्य दियोस्, खुसी नहोला है। होइन, त्यो त आफ्नो आफ्नो विचार हो, एउटा विचार हुँदैन होइन। जो लगाउनु भएको छ सबैलाई मेरो तर्फ व्यक्तिगतबाट पनि धन्यवाद दिन चाहन्छु होइन। खुसी छु धेरै नै, धन्यवाद।
हामी बारम्बार भन्ने गर्छौँ। म हिजो कतिवटा देशमा घुमेर गएँ, हरेकलाई मैले हेरेँ। अब बजार जान्छ, प्लास्टिक ब्याग बोकेर हिँड्छ, दिनभरि उसले खाएको मैला कचडाहरू त्यही प्लास्टिकमा ल्याएर भरे बोकेर घरमा ल्याएर चाहिँ उसलाई डस्टबिनतिर हकी उसले कहाँनिर जलाउने बनाउन लान्छ। तर हाम्रो घरबाट झोला बोकेर जाँदैन, पर पर किन्छ, पर पर फाल्छ, अनि त्यसरी त हुँदैन। र हामी जहिले पनि राम्रो हुनको लागि देशलाई सफा पार्नु छ भने हामी आफै हातले मालो गरेर आफ्नो आफ्नो घरबाट आफै आफै सफाबाट आफू आफै छोराछोरीलाई आफ्नै तरिकाले शिक्षा दीक्षा दिएर अघि बढ्नुपर्छ, अनि देशमा राम्रो हुन्छ। र म तपाईँले भन्नुभयो अलिक नेस्रो लाग्यो भन्नुहुन्छ, यो किन नेस्रो लाग्छ भने हामी यस्तो राम्रो गोरेटोमा हुँदैछौँ, हामी यति राम्रो विकासको लागि अघि बढ्छौँ, अब यसलाई संरक्षण हुन्छ कि हुँदैन, यसको संरक्षण पुग्छ कि पुग्दैन, हाम्रा छोरा पिँढीहरूले यो संरक्षण गर्नु गर्छ कि गर्दैन भनेर त्यहाँतिर मेरो मन अलिकति भएको हो, पहिलो कुरा। दोस्रो कुरो, हरेक चेन्ज हुनुपर्छ, चेन्ज नगरी हुँदैन, परिवर्तन आउनको लागि चेन्ज परिवर्तन हुनैपर्छ, चेन्ज हुनैपर्छ, तब परिवर्तन राम्रो हुन्छ।
हुन्छ, धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, यहाँनिर अहिले तपाईँहरू देखिसक्नु भएको छ यसरी हर्ष उल्लासका साथ पानी आएकोले यहाँनिर खुसियाली मनाइँदैछ। यहाँनिर देखिरहनु भएको छ हाम्रो धरानका मेयर हर्क साम्पाङ पनि यसरी नाच्दै आउँदै हुनुहुन्छ। धरानी जनताहरू एकदमै खुसी हुनुहुन्छ आज।
यो दिन चाहिँ हामीले तोकेका थियौँ, तर 25 दिन चाहिँ हाम्रो काम सुरु गरेदेखि यता अहिले 21 दिन लगभग भएछ र काम गरेको मात्रै दिन गर्ने हो भने त्यसो भएकोले गर्दा हामी त्यो माइल स्टोनभन्दा अगाडि नै हामी आइपुगेका छौँ। हाम्रोमा चाहिँ यो चाहिँ यसरी चाहिँ काम सफल गर्नु हुने सबैजनालाई चाहिँ म धन्यवाद भन्न चाहन्छु। अझै पनि हामीले यसरी आर्थिक, भौतिक, बौद्धिक स्रोतबाट हामीले यसरी जुटेर काम नगर्नु हो त अहिले यसरी हुने नै थिएन, सफलता हुने नै थिएन। त्यसो भएकोले गर्दा म सबैलाई धन्यवाद भन्न चाहन्छु। हामीले यसरी नै जनता मिल्यौँ भने हामीले देशमा, आफ्नो टोलमा, नगरमा जेसुकै पनि हामीले विकास गर्न सक्ने रहेछौँ भने एउटा हामीले उदाहरण पनि, एउटा यो सन्देश पनि दिइरहेको छौँ हाम्रो नेपाल अधिराज्यलाई अथवा विश्वमा। भनेपछि हामीले यो कुरामा चाहिँ हामीले गर्व गर्नैपर्छ र हामी खुसी हुनैपर्छ।
हुन्छ, तपाईँले अनि यो योगदान होइन, यो धरानी जनताको लागि तपाईँले यत्रो काम गर्नुभयो, पानी पनि यो आइपुगेको छ, यतिजना हामी नुहायौँ, आज भिज्यौँ होइन, रमाइलो पनि गऱ्यौँ, गीत बजायौँ, नाच्यौँ पनि। अनि तपाईँ त यस्तो सेवा गर्दा गर्दै, समाज सेवा गर्दा गर्दै तपाईँ त फेरि यता प्रतिनिधि सभा सदस्यमा पनि तपाईँ योपालि एउटा स्वतन्त्र उम्मेदवारी हाम्रो यो हर्क साम्पाङज्यूको तर्फबाट, समूहको तर्फबाट तपाईँ उठ्दै हुनुहुन्छ। अनि यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ अहिले यो खुसियालीको क्षणमा?
यो खुसियालीको क्षणमा चाहिँ मैले जुन अहिले म हाम्रो प्रदेश नम्बर 1 को क्षेत्र सुनसरीको क्षेत्र नम्बर 1बाट मैले स्वतन्त्र हाम्रो हर्क साम्पाङ मेयर साहबको टिमबाट, समूहबाट चाहिँ मैले यसरी जुन उम्मेदवारी दिनु पाएको छु, म आफैलाई एकदमै सौभाग्य अनि म ठान्दछु। किनभने यसरी अहिले हामीले जुन उहाँको अभियानमा जोडिएर काम गर्नु र समाजसेवाको काम गर्नु भनेको एउटा मेरो लक्ष्यको एउटा केन्द्रबिन्दु पनि हो। त्यसो भएकोले गर्दाखेरि म यसमा एकदमै खुसी छु र मैले अझ यो एउटा कस्तो भने अहिले म जुन तरिकाले अनौपचारिक रूपमा चाहिँ म काम गरिरहेको छु र त्यसलाई चाहिँ जनताको सेवा गरिरहेको छु भने औपचारिक रूपमा अझ मैले चाहिँ जनताले मलाई चाहिँ भोटमा जिताएर, चुनावमा जिताएर मलाई त्यो जुन ठाउँमा म पुग्नुपर्ने त्यो ठाउँमा चाहिँ पुर्याउनु भयो भने अझै म योभन्दा अझै आधिकारिक रूपमा मैले काम गर्ने मौका पाउँछु र मेरो एउटा दर्शन अथवा मेरो भिजन चाहिँ त्यहाँबाट म जनताहरू बिचमा म ल्याउन सक्छु भन्ने मेरो एउटा अठोट पनि छ। त्यो भएकोले गर्दाखेरि म एकदमै आफूलाई भाग्यमानी म ठान्दछु, किनकि मैले आजको यो सुनसरीको धरानबाट मैले आफ्नो प्रतिनिधि सभा सदस्यको लागि उम्मेदवारी दिँदै गर्दाखेरि मैले यो खुसी प्रकट गर्नुपर्छ। म आफैमा पनि यो एकदमै खुसी को एउटा यस्तो सीमा नै छैन। त्यो भएकोले गर्दाखेरि म सम्पूर्ण मैले मात्रै होइन यो काम गरेर सफल भएको हाम्रो मेयर साहबले मात्रै होइन, तर सम्पूर्ण धरानवासी देश विदेशमा रहनुभएको जति पनि यहाँ यो अभियानमा जोडिनु भएको छ, यो श्रमदानमा जोडिनु भएको छ, उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। किनकि उहाँहरूकै यो सबै कुरोको सहकार्य र उहाँहरूको यो जुन कामले गर्दाखेरि हामीले चाहिँ काम सफल पार्न अहिले यो अवस्थामा आएका छौँ। त्यसो भएकोले गर्दाखेरि म सबैजनालाई धन्यवाद भन्न चाहन्छु।
श्रम गर्नुभएको छ। यतिखेर म सबैलाई सम्झन चाहन्छु, सचेत धराने युवा समूह, स्वतन्त्र नागरिक युवा साथीहरू, समाजका साथीहरू, सम्पूर्ण सम्पूर्ण सङ्घ संस्थाबाट आउनुहुने, विभिन्न विभिन्न तपाईँको ठाउँबाट आउनुहुने, यो धरानको मात्रै प्रयास र धरानको मात्रै श्रमले यो पानी यहाँ आएको छैन। यहाँ झापा, इलाम, बिर्तामोड, मेची, महाकालीका मान्छेहरू, सम्पूर्ण मान्छेहरू केही क्षण मात्रै भए पनि, एक दमकै मात्रै भए पनि, एउटा ढुङ्गै मात्रै उचाल्नको लागि सहयोग गरेरै भए पनि उहाँहरूले सहयोग गर्नुभएको छ। म सम्पूर्णलाई सम्झिन चाहन्छु। आज देश विदेशबाट हामीलाई सहयोग गरिराख्नु भएको छ, आर्थिक रूपमा धेरै सहयोग गर्नुभएको छ। तपाईहरुले सहयोग गरेको आर्थिक सहयोगले गर्दाखेरि आज हामीले यो प्रोजेक्ट सम्पन्न गरेका छौँ। ती सम्पूर्ण आर्थिक सहयोगदाताहरूलाई म सम्झन चाहन्छु, हृदयदेखि अति धेरै सम्मानका साथ धन्यवाद दिन चाहन्छु। हामी सबैले एउटा नयाँ काम गर्न सकेका छौँ। त्यो काम श्रमदानबाट चाहिँ सम्पन्न भयो, अत्यन्त खुसी लाग्छ। आज हामीले यही काम गरेको कारणले गर्दाखेरि हाम्रो धरानको नाम विश्व सम्पूर्ण तपाईँको चाहिँ विश्वमा फैलिएको छ। आज मलाई विदेशीहरूसम्म भेट्न आउँछन्, बेलायतबाट, फ्रान्सबाट, अस्ट्रेलियाबाट, विभिन्न विभिन्न चाहिँ देशबाट चाहिँ फलानालाई एकचोटि भेटेर जाउँ न त भनेर चाहिँ किन आउँछन् त भन्दाखेरि ती सम्पूर्ण कुरा तपाईँ हामीले गर्दा सम्भव भयो। म त एउटा पात्र मात्रै हो, अगाडि सरेको एउटा पात्र मात्रै हो, तर यो सम्पूर्ण कुरा गर्ने भनेको तपाईँहरू हुनुहुन्छ। सम्पूर्ण सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धरानवासी दाजुभाइ दिदीबहिनीहरूप्रति म हार्दिक नमन प्रकट गर्न चाहन्छु, हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। हामीले यसरी नै धरानलाई फुलाउँदै लैजाउँ, फलाउँदै लैजाउँ, धरानका अभावहरूलाई टार्दै लैजाउँ, धरानलाई यस्तो एउटा सहर बनाउँ जुन सहरमा अभाव हुँदैन, त्यहाँ समस्या छैन, विकृति विसङ्गति छैन, त्यहाँ छ त संस्कृति छ, त्यहाँ छ त रोजगार छ, त्यहाँ छ त विभिन्न खालका चाहिँ असल कुराहरू छन् भन्ने त्यो इमेज तपाईँ हामीले बनाउनुपर्छ। म तपाईँहरूको नगर प्रमुख, म एक्लैले चाहेर केही पनि हुँदैन, तर तपाईँहरूले हामी सबैले मिलेर चाह्यौँ भने जे पनि गर्न सक्छौँ। हामी त्यो भावनाका साथ, त्यो जोसनाका र त्यो उत्साहका साथ अब हामी अगाडि लम्बनेछौँ र मेरो सम्पूर्ण कार्यकालभरि म असल काम गरि नै रहनेछु, असल काम गरि नै रहनेछु र मलाई विश्वास छ तपाईँहरूको साथ मलाई मिलि नै रहनेछ। हामी सम्पूर्ण कुराहरू गर्नेछौँ। यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब भोलि हाम्रो यहाँ टेक्निकल काम केही हुन्छ, भोलि सार्वजनिक बिदाको दिन, म बिहानदेखि नै यहीँ हुन्छु, हामी केही गर्छौँ र म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रा युवा मित्रहरू जो चाहिँ धेरै पहिलादेखि खटिराख्नु भएको छ उहाँहरूलाई म भन्न चाहन्छु, भोलि हामी अन्यत्र एउटा ठाउँमा गएर अवलोकन गर्छौँ, मुहान अवलोकन गर्छौँ र त्यहाँबाट पनि हामी फेरि पानी ल्याउँछौँ र यसको लागि पनि हाम्रो चाहिँ अथवा प्रयास रहनेछ। हामी सबै कुरा गर्न सक्छौँ, सबै कुरा चाहिँ हामीले चितायो भनेदेखि, हामीले मिलेर गऱ्यो भनेदेखि सम्भव छ भन्ने कुराको प्रमाण आज हामीले दिन सकेका छौँ। यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मसँग सँगै हिँडेर चाहिँ अभियानमा जोडिनुभएका युवाहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। दत्त कुमार लिम्बूज्यू उहाँलाई धन्यवाद दिन चाहन्छु, दिनेश राई उहाँलाई धन्यवाद दिन चाहन्छु, तर्क मगर उहाँलाई धन्यवाद दिन चाहन्छु, सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। हाम्रा सचेत धरानेका युवा साथीहरू सबैको नाम लिन सम्भव नहोला, तर सबैलाई म धन्यवाद दिन चाहन्छु। यहाँले गर्दाखेरि यो सम्भव भयो र यसरी नै हाम्रो यात्रा अघि बढिरहोस्, हामी गरेर देखाउँछौँ। मेरो एउटा अन्त्यमा मैले भन्नै पर्ने एउटा नारा छ, हिजो आज भन्ने गर्छु हरेक कुरामा, हरेक अन्तर्वार्तामा, आराम गरे अभाव हुन्छ, श्रम गरे समृद्धि मिल्छ। आराम गरे अभाव हुन्छ, श्रम गरे समृद्धि मिल्छ। अब धराने युवाले निर्णय गर्नुपर्छ कि आराम गरेर अभाव गरिबी सहेर बस्ने हो या श्रम गरेर हामी उद्यमी बन्ने हो र समृद्धितर्फ लाग्ने हो। हामी सबैजनाले श्रमलाई रोज्नेछौँ भन्ने विश्वासका साथ यहाँहरू सम्पूर्णलाई हृदयदेखि अति धेरै सम्मानका साथ धन्यवाद टक्राउँदै अहिलेलाई मेरो भनाइ यही अन्त्य गर्दछु। यहाँहरू सबैको दिन शुभ रहोस्। यसरी नै हाँस्दै जाउँ, यसरी नै नाच्दै जाउँ, यसरी नै रमाउँदै जाउँ। विरोध गरेर केही हुँदैन, हातेमालो गर्यो भने सब थोक हुन्छ। म सम्पूर्णलाई जोडिनका लागि आह्वान गर्न चाहन्छु। धन्यवाद। जय धरान, जय धराने जनता, जय नेपाल, जय नेपाली जनता। धन्यवाद।
दर्शकवृन्द, यहाँनिर रमाइलो गर्ने क्रम विभिन्न किसिमले भइरहेछ। यहाँनिर देख्न सक्नुहुनेछ पालम भनेर खुसियाली मनाउँदै हुनुहुन्छ। ए यसरी ल ल छिटो छिटो आउँछ के दाजु?
यसरी रमाइरहेका छन् धराने सचेत समूहका। यो कहाँनिर हो सर भन्नुभएको छ, यो धरान उपमहानगरपालिकाबाट हामी लाइभ छौँ साथीहरू र यहाँ म तपाईँलाई जानकारी गराउँछु आज पानी आइसकेको अवस्थामा छ।
लिम्बू समुदायका चेलीबेटीहरू यसरी धान नाच्दै हुनुहुन्छ। आज विशेष गरी हर घर साम्पाङ अभियान खानेपानी सफलतापूर्वक।
मामालाई त आउने रहेछ ल।